नमस्कार सम्पूर्ण भक्तजनहरूलाई र यो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार छ र तीजको शुभकामना छ। गएको तीजलाई म बिरामी थिएँ, केही दिन बाढी आए पछाडिबाट म अलि अस्वस्थ भएको कारण तपाईँहरूसँग कन्ट्याक्टमा रहेर कुराकानी गर्न सकिनँ, त्यसको लागि पनि तपाईँहरूसँग म क्षमा चाहन्छु र धेरैभन्दा धेरै भक्तजनहरूले फोन गरिराख्नु भएको छ र टाइम पनि दिन नसकिरहेको अवस्थामा पनि म तपाईँहरूसँग क्षमा नै चाहन्छु। र यसै सँगसँगै मलाई फेसबुकमा कुरेर बस्नुहुने, सम्झेर रहनुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्दै म कहाँ वरिपरि छेउछाउमा रहेर मलाई भेट्न आइराख्नुहुने इटहरीमा, म अहिले इटहरीबाट बोल्दैछु, इटहरी सुनसरीबाट जो यहाँ हुनुहुन्छ मेरो भक्तजनहरूसँग पनि छु र मलाई इन्डियादेखि नेपालभन्दा बाहिरदेखि भेट्न आउनुहुने बहिनी र नवलपरासीबाट आउनुहुने अर्को दिदीलाई पनि यहाँ म उहाँहरूसँग केही थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार तपाईँहरूलाई।
नमस्कार।
अनि आरामै हुनुहुन्छ?
एकदमै।
अनि तीजको पनि शुभकामना है।
हजुरलाई पनि।
र सम्पूर्ण भक्तजनहरूले पनि तपाईँलाई नमस्कार भनिराख्नु भएको छ, विभिन्न पत्रकारले पनि नमस्कार भनिराख्नु भएको छ।
हाम्रो पनि सबै भक्तजनहरूलाई नमस्कार।
हाम्रो पनि नमस्कार छ उहाँलाई।
ओके, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सिमरन
सिमरन के थरी?
पाण्डे,
सिमरन पाण्डे। तपाईँको जन्म ठाउँ
मेरो बुटोल।
अनि तपाईँको?
मेरो अन्जय थापा मगर, म चितवनको मेरो जन्म, अहिले म हाल के अरे नलपरासी बस्छु।
ए ओके ओके। म के मेरो नेटमा हेरेरै हजुरहरू मलाई भेट्न आउनुभयो होइन त?
हजुर
हजुर।
हरेक मान्छेलाई केही दिन र लिनुपर्ने हुन्छ अरे के हजुर, केही पाउन केही गुमाउनु पर्छ भने जस्तै मेरो पनि विभिन्न मिडिया मार्फत तपाईँहरू देखेर आउनुभयो भने तपाईँहरूको पनि मैले धेरै कुराकानी सुनिरहेको थिएँ, तर उहाँहरू को हो भनेर पनि छक्क पर्नुहुन्छ होला मेरो भक्तजनहरू। उहाँहरू मेरो एकदमै प्यारो भन्दा प्यारो भक्तजनहरू, उहाँहरू मलाई एकदमै धेरै विश्वास गर्नुहुन्छ र अलिकति फरक देखिनु भएको छ, तपाईँहरू हेर्दा पनि अनौठो लाग्छ होला। उहाँहरू पहिला चाहिँ छोरा मान्छे हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू केटी मान्छे हुनुहुन्छ। भन्नुको अर्थ तेस्रोलिड़्गी। मैले चाहिँ उहाँहरूको परिचय पनि दिन पुगेँ, माइन्ड गरिदिनुहुन्न होला सायद तपाईँहरूले, कि कसो? अब पहिला त भाइ भन्नु पऱ्यो, यता दिदी भन्नु पऱ्यो होइन, दाइ भन्नु पऱ्यो होइन, तर अहिले त हजुरहरू दुईजना लेडिजै हुनुभएको छ होइन?
हजुर
हजुरहरू दुईजना लेडिज हुनुहुन्छ कि हजुरहरू पहिला चाहिँ छोरा मान्छे हुनुहुन्थ्यो? जानकारी त दिनु पऱ्यो नि, कोसँग माताजी कुराकानी गरिराख्नु भएको छ भन्ने पनि हुन्छ नि त एक किसिमको, कि कसो, किन मुख अँध्यारो लाउनु भयो?
हजुर
कुनै पनि कुरा जानकारी दिलाउनु र दिनु अथवा थाहा पाउनु नै ठुलो कुरा हो होइन र, कि कसो?
हजुर।
सिमरन, सिमरनसँग म थोरै कुराकानी गर्छु।
हजुर, सही कुरा हो।
एक वर्ष अगाडि सिमरनले मलाई इन्डियाको नम्बरबाट फोन गर्नुभयो, त्यो फोन मैले नै रिसिभ गर्न बाध्य भएँ। उहाँले नमस्कार दर्शन, म इन्डिया कुन ठाउँबाट म फलानु बोलेको भन्नुभयो, तर मैले तपाईँलाई चिनिहालेँ कि कसो, तपाईँलाई मैले ट्याक्क तपाईँको यो कुरा भनेँ, उहाँले अनि आफै परिचय दिनुभयो।
हजुर चिन्नु।
म खुसी लाग्यो, किनभने हरेक मान्छेलाई मान्छेका इच्छा हुन्छन्, चाहना हुन्छन्, कसैलाई गीत गाउने इच्छा होला, कसैलाई रमाउने नाच्ने इच्छा होलान् भने कसैका भविष्यवाणी हेरेरै बस्ने इच्छा हुन्छन्, तर जे लेखेको छ त्यो चाहिँ भएरै छाड्छ होइन। तर हर्मोनको प्रभावले मान्छे परिवर्तन हुन्छ, तर तपाईँहरूमा पनि म त्यही नै देख्छु, किनभने हेर्दाखेरि केटा मान्छे जस्तो देखिनुहुन्न, तपाईँहरू केटी मान्छे नै हुनुहुन्छ, तर तपाईँहरूको पहिला चाहिँ छोरा मान्छे नै हुनुहुन्थ्यो है। उहाँहरू फेरि अनौठो नमानिदिनु होला, उहाँहरू यति असल यति राम्रो, उहाँहरू आफ्नो सङ्घ संस्था खोलेर उहाँहरू आफ्नै उसमा काम गर्नुभएको छ, समाजसेवी पनि हुनुहुन्छ दुवैजना। यहाँ मोटो मोटो दिदीको नाम भनिदिनुहोस् न, पहिलाको नाम के थियो दिदी?
मेरो अन्जय थापा मगर हो, अर्जुन थापा मगर।
अर्जुन थापा मगर। अनि यति धेरै परिवर्तन हुँदाखेरि आज लेडिजको पहिरनमा हुनुहुन्छ। हिजो आफ्नो श्रीमानको लागि पनि व्रत बसेँ भन्नुहुन्थ्यो, व्रत पनि बस्नुभयो श्रीमानको लागि। के हजुर धेरै व्रत बसेको धेरै वर्ष भयो कि बच्चैदेखि बस्नुहुन्थ्यो, के थियो?
बच्चादेखि चाहिँ बस्दिनँ म, जुन म 2007देखि म यो ड्रेसअपमा के अरे उत्रिएर म आफूलाई थर्ड जेन्डर भनेर चिनाउन चाहेँ, म त्यसो लिङ्ग भएर त्यस कारणले म धर्मकर्मप्रति पुरै नै आस्था राख्थेँ।
हजुर हजुर
तर यो पछि चाहिँ मैले जुन भनौँ न विभिन्न किसिमको अब धेरै मान्छेहरूसँग चिनजान भयो, लिङ्क भयो, त्यसो भनेपछि मलाई पनि एउटा कुनै माया गर्ने मान्छे पाउँदा त्यो मान्छेको पनि दीर्घायुको कामनाको लागि मैले सुस्वास्थ्यको उसको कामनाको लागि व्रत बस्ने गर्थेँ। जुन मङ्गलबार मङ्गल चौथीको व्रतहरू बस्थेँ, म त्यसमा 2 वर्ष मङ्गल चौथी व्रत पनि गरिसकेको छु।
हजुर।
अनि विशेष गरी हिजो गरी विशेष गरी श्रीमानको लागि तिजको व्रत पनि बसेको थिएँ।
भनेपछि भोक भोकै पानी पनि नखाई व्रत बस्नुभयो?
हजुर हजुर।
अनि पानी नखाई व्रत बस्दाखेरि श्रीमानले के भन्नुभयो त?
के हुनु अब लास्टमा व्रत तोड्न श्रीमानको हातबाट अब बत्ती बालिसकेपछि श्रीमानको गोडाको पानी खाने हो। जस्तो पहिला चाहिँ हामी निराहार पनि व्रत बस्थ्यौँ भने चाहिँ आज बल्ल बिहान पूजा नुहाइधुवाइ गरेर श्रीमानको गोडाको पानी खाइन्छ भने ठाडो व्रतमा चाहिँ हिजो बेलुका श्रीमानको गोडाको पानी खाने गरिन्छ। त्यो चलन अन्त्य अनुसार चाहिँ।
ए हजुर, भनेपछि पहिला बच्चादेखि हुँदा पनि तपाईँ आमाको साडीहरू बेर्ने गर्नुहुन्थ्यो अरे हो?
एकदमै सानैबाट मलाई रहरै केटी हुनु रहर थियो।
मैले अघि बिहान तपाईँसँग कुरा पनि गरेँ, भनेपछि केटी हुनै रहर लाग्थ्यो।
हजुर
तर तपाईँको हर्मोन पनि त केटीकै त थियो नि, देख्दाखेरि केटा भए पनि। तपाईँले चाहिँ परिवर्तन गर्नुभएको छैन होइन त?
छैन, म अब जाँदैछु।
ए जाँदै हुनुहुन्छ, केही अप्ठ्यारो त हुँदैन?
अब जति अप्ठ्यारो भए मेरो इच्छा चाहना त्यसमा रहर छ, मलाई जति कष्ट भए पनि अब त्यो भए पनि म त्यसमा दुखेको महसुस भन्दा पनि मैले आफ्नो नयाँ जिन्दगी प्राप्तको महसुस गर्छु, मलाई त्यो दुखेको अनुभव पनि हुँदैन।
तपाईँलाई डर लागेको छैन? ओके, ल धन्यवाद, तपाईँसँग फेरि कुराकानी गर्छु।
हस्,
बहिनी सिमरन मभन्दा सानी हुनुहुन्छ, केही वर्ष सानो, तपाईँ साह्रै ब्युटिफुल हुनुहुन्छ। अनि पहिला त अब स्मार्ट भन्थ्यो होला न, ब्युटिफुल भन्छु तपाईँ, किनभने सबै चाहिँ लेडिजकै भइसक्नु भएको छ, तपाईँले परिवर्तन गर्नुभएको छ। बहिनी तपाईँलाई त्यस्तो अप्ठ्यारो कुनै बिरामी त्यस्तो केही हुनुभयो? मान्छेले भन्दाखेरि त परिवर्तन पुरै जिउको अङ्गहरू परिवर्तन गर्दाखेरि आफूलाई अप्ठ्यारो हुने, रोग लाग्ने, छिटै मर्ने भन्ने हुन्छ नि, तपाईँलाई त्यस्तो केही भएको छ? कति वर्ष भयो परिवर्तन गर्नुभएको?
भयो मेरो 10-12 वर्ष भयो।
हजुर,
अनि त्यस्तो केही पनि हुँदैन, त्यो आफ्नो रहर हो, इच्छा आकाङ्क्षा हो। अब त्यो एउटा हिसाबले अब नेचुरल गड गिफ्टेड हो, परिवर्तन भन्दा पनि अब त्यो मेन भनेको चाहिँ नेचुरल गड गिफ्टेड हो होइन।
हो, एकदमै सही कुरा गर्नुभयो। म भन्न लागिरहेको थिएँ तपाईँहरूको पनि यो गड गिफ्टेड पावर हो, किनभने हर्मोनमा तपाईँलाई कसैले बनाएर तपाईँ बनिएको होइन, तपाईँको भित्रबाट आउने कुरालाई अटोमेटिक कुनै पनि कुरा बाहिर निस्किन्छ भने ती कुरालाई अलौकिक पावरै भन्छु होइन कि कसो बहिनी?
हजुर हजुर
तपाईँले पनि त तपाईँहरूको भनाइ छ नि, तपाईँहरूले त ट्याकट्याकी भन्नुहुन्छ अरे, अनि तपाईँहरूले पनि भनेको कुरा मिल्छ अरे भनेर चाहिँ मैले पहिला चाहिँ सुनेको थिएँ। तर पनि तपाईँहरूले ट्याक्क तपाईँको कुरा, तपाईँको मनले बोलेका कुराहरू पुग्दा रहेछन् के। मैले यहाँ धेरै विचार गरेँ। तपाईँ मलाई गुरु बनाउन आउनुभयो, तपाईँ मलाई मानेर आउनुभयो, तपाईँ यति धेरै आफ्नो जागिर छोडेर आफ्नो आमा आइसियुमा हुनुहुन्छ, सिमरनको मम्मी चितवन हस्पिटलमा, मेडिकल हस्पिटलमा, आमालाई गेट वेल सुन म भन्न चाहन्छु। यस्तो हुँदा पनि मलाई एउटा आशीर्वाद लिन चाहिँ माताजीको विश्वासले तपाईँ उहाँदेखि नाइट गाडी चढेर तपाईँ आउनुभयो, किनभने केही विश्वास त होला नि कि कसो सिमरन?
हजुर, धेरै विश्वास छ हजुरमाथि, त्यही भएर म आएको हो। हजुरको धेरै नाम छ मेरो माताको। सबैले अब एकदम अरूले भन्दा हजुरले भनेको धेरै पुग्ने भएको कारणले चाहिँ म हजुरसँग आएको।
हजुर, पुग्ने भएको कारणले भन्दा पनि अरूको कुरा सुन्नुभयो कि आफैले विचार गर्नुभयो?
नै अरूको मुखबाट पनि धेरै सुने होइन। अब यस्तो पहिला उसँग गयो, उसँग हेरायो, उसँग हेरायो, यस्तो गर्यो उस्तो गर्यो, उनीहरूले दुनियाँको नाना थरीको कुरा लायो होइन।
हजुर,
अनि तपाईँसँग आएर हेराउँदाखेरि चाहिँ जमिन आसमानको फरक पायो भन्ने सबैको मुखबाट पनि सुने। अनि मलाई पनि धेरै आस्था छ हजुरमाथि, अनि त्यही भएर एकचोटि भेट्छु नै भनेर अनि आएको।
अनि तपाईँहरूलाई आज मलाई भेटिराख्दा कस्तो लागेको छ बहिनी?
एकदम खुसी लागेको छ। अब हजुरलाई भेट्ने मेरो एक साल पुरानो धोको थियो, आज पुरा भयो, म एकदम खुसी छु।
हजुर, मेलिना मानन्दरले पनि हेरिराख्नु भएको छ, उहाँलाई तपाईँ चिन्नुहुन्छ होला, नायिका, उहाँले पनि हेरिराख्नु भएको छ।
ए हो र,
धेरैजनाले हेर्नु भएको छ तपाईँहरूलाई, धेरै धेरै दर्शन पनि भन्नुभएको छ। यहाँ
हाम्रो तर्फबाट पनि धेरै धेरै दर्शन।
दुईजना, एकजना दिदी र एकजना चाहिँ बहिनी जो हुनुहुन्छ उहाँहरू। अब कुरा चाहिँ त्यही नै आउँदो रहेछ क्या, तेस्रोलिड़्गी नै भनेर आउँदो रहेछ। हामी सो त लेडिज भइदिएको यस्तो कुरा नआउने नै थियो, तपाईँहरू पछाडि हुनु नै यो सबै कुरा भयो। उहाँहरू दुईजना तेस्रोलिड़्गीसँग म कुराकानी गरिरहेको छु। मैले पनि सुनेको थिएँ, यता कता पढ्दाखेरि धेरै कुराहरू सुनिरहन्थेँ, के होला त्यो भनेको भनेर आफ्नो मनमा नै दिमागमा कुरा घुमिरहन्थ्यो। अनि म कहाँ आउनेहरू प्रायः समलिङ्गीहरू धेरै आउने गर्नुहुन्थ्यो, अनि गेहरू पनि आउने गर्नुहुन्थ्यो। तर पहिला चाहिँ तपाईँहरूलाई पनि गे नै भन्थ्यो होला होइन कि कसो? तपाईँहरू त अहिले परिवर्तन गर्नुभयो। म यसमा धेरै कुरा मलाई जान्दिनँ, थाहा पनि हुँदैन, अब डक्टरले जान्ने कुरा हो, मैले जानेर पनि हुँदैन। तर धेरैजनाले तपाईँहरूलाई एकदमै खुसी र लभको पिक्चर पठाउनु भएको छ, के भन्नुहुन्छ तपाईँहरू?
हामीले
कसैले पनि नराम्रो कमेन्ट गर्नु भएको छैन यहाँ, तपाईँहरूलाई धेरैले बुझिसक्नु भएको छ।
उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। उहाँहरूले बुझेकोमा, हाम्रो फिलिङ्स बुझ्नु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र अगाडि पनि हामी त चलो अब हामी त आफ्नो रहर पुरा भयो, सक्सेस भए पनि जेसुकै भए पनि होइन, सबभन्दा मेन कुरा भनेको फ्यामिली अन्डरस्ट्यान्डिङ हुनुपर्छ, जसमा फ्यामिलीले अन्डरस्ट्यान्ड गरेपछि सबै कुरा सम्भव हुन्छ।
हजुर हजुर,
अनि अगाडि पनि यदि कोही त्यस्तो भयो साथीभाइहरू भेट्दैमा उनीहरूलाई राम्रोसँग सेयर गर्ने, राम्रोसँग हेलो हाई गर्ने, कुराकानी गर्ने गर्नुपर्छ, कसैलाई घृणा र उ गर्नु हुँदैन। म यति भन्न चाहन्छु।
एकदम सिमरनको कुराकानी सुनिसक्नुभयो होला। सिमरन जस्तै अर्को दिदीको नाम के कुमार भन्नुभयो?
अञ्जली,
अञ्जली, अञ्जली मगर थापा मगर, अञ्जली थापा मगर सँग पनि उहाँहरूको कुरा सुनिसक्नुभयो होला।
अञ्जली, अञ्जली थापा।
उहाँहरू अचम्म लाग्यो होला तपाईँलाई, एउटा केटी जस्तो एउटा केटा जस्तो देख्दाखेरि। उहाँहरू नो समलिङ्गी होइन, उहाँहरू तेस्रोलिड़्गी हो। फेरि अनौठो नसोचिदिनु होला, हरेक मान्छेहरूले अनौठो सोच्छन्। अहिलेको समाजै यस्तो छ, यस्तो छ कि उहाँहरू पहिला चाहिँ भाइ एकजना चाहिँ मेरो दाई हुनुहुन्थ्यो, उहाँ अहिले पनि दाई नै हुनुहुन्छ।
हामीहरू गर्ल्स हो कि गर्ल्स।
उहाँले लिङ्ग परिवर्तन गर्नुभएको छैन, यो कुरामा सही भन्नुपर्ने हो भने। र अर्को बहिनीले चाहिँ परिवर्तन भएर उहाँ लेडिज भइसक्नु भएको छ र पनि आफू खुसी हुनुहुन्छ कि आफूलाई केटी मान्छे हुँदाखेरि। अनि मैले अघि क्वेसन धेरैवटा क्वेसन सोधेँ, के तपाईँहरूलाई बिहा गर्न मन छ भनेर पनि सोद्धाखेरि केटी मान्छेसँगैको बिहा गर्ने कि ओहो I don't like ladies त मन पर्दैन, हामी आफै नै लेडिज हो, हामीलाई कुनै फिलिङ्स नै आउँदैन भनेर उहाँले भन्नुभयो। कस्तो लेडिजसँग हामीले बिहे गर्ने, हामी त सिधै झुन्डिएर सुसाइड गरेर मरे भइगयो नि भनेर उहाँ मोटो मोटो दिदीले चाहिँ कुरा गर्नुभयो। तर सही कुरा गर्नुभयो, कोही मान्छेलाई के हुन्छ कसलाई के हुन्छ। कतिपय मैले अघि एउटा पनि कुरा क्वेसन सोधेँ उहाँहरूसँग, यहाँहरू भनेको एकदमै असल मान्छे हो, एकदमै इमान्दार मान्छे हो, मान्छेलाई बिहा गरेर पनि 50वटा स्वास्नी र श्रीमान बनाइरहेर हिँडिरहेका हुन्छन् भने मैले एउटा कुरा सोधेकी थिएँ मोटो मोटो दिदीसँग, मैले हजुरको नाम बिर्सिरहन्छु खालि, अञ्जली दिदीसँग, दिदी बिहा गरेका लेडिजहरूले पनि केटी नै मन पराउँछन् अनि मसँग भविष्यवाणी हेराउने गर्छन् नि, त्यो मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँहरू भनेर पनि भनिरहेको थिएँ मैले।
अञ्जली,
अनि उहाँले भन्नुभएको थियो कि त्यो चाहिँ जबरजस्ती बिहा गरेको हुनाले पनि श्रीमानसँग आफू खुसी नभएको कारणले बच्चा त हुन्छ, आज मैले बिहा गरेँ भने पनि जबरजस्ती मेरो पनि बच्चा हुन्छ, म केटा मान्छे हो, तर म मेरो फिलिङ्स चाहिँ आउँछ केटीको, तर म केटीसँग बस्न सक्दिनँ, मलाई चाहिन्छ केटै भन्नुभयो। अनि मैले धेरै बोल्न सकिनँ किनभने मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो। मेरो भक्तजन धेरै हुनुहुन्थ्यो, कोही इन्डियाबाट आउनु भएको छ, उता कुन ठाउँबाट आउनुभएको रे दिदी, सिलगढीबाट आउनु भएको छ भने कोही चाहिँ यतै माताजी पनि आउनु भएको छ, एकजना माताजी आउनु भएको छ।
सिलिगुडी, दार्जिलिङ।
उहाँ पनि संसारका धेरै माताहरू भेट्दा भेट्दा सविता मातासँग भेटेपछि चाहिँ एकदमै पोजिटिभ फिलिङ्स भयो भन्नुभएको छ। उहाँको नाम चाहिँ अनु हो, उहाँ मेरो एकदमै प्यारो मेरो साथी जस्तै हुनुहुन्छ। मलाई चाहिँ माता म हजुरलाई नै गुरु बनाउँछु भन्नुभएको छ। अनि सिलगढीबाट दिदी आउनु भएको छ, सोच्दै नसोचेको तपाईँसँग भेट भयो र यहाँ बहिनीहरू दुईजनासँग पनि भेट भयो भनिराख्नु भएको छ। नि अर्को बहिनी धेरै समयदेखि रिक्वेस्ट पठाएको, आज माताको घरैमा आएर बस्न पाइरहेको छु भन्नुभएको छ। यो चाहिँ मेरो घर हो, सानो घर हो, इटहरीमा छु म। तपाईँहरू भक्तजनहरूलाई पनि जानकारी दिन्छु म कहाँ छु भनेर पनि सोचिराख्नु भएको छ। माताजी कति धेरै ननस्टप बोलेको भन्नुहुन्छ होला, मेरो यो अलौकिक पावरबाट बोलेको हुँ म। जसरी यहाँ दुईजना तेस्रोलिड़्गी, उहाँहरू पनि अलौकिक पावरै हो, अलौकिक गड गिफ्टेड पावर हो, उहाँहरूलाई पनि गड गिफ्टेड भगवान्ले नै दिएको कृपा हो यो। मान्छेलाई मान्छे फरक फरक हुन्छन्। अनि प्रेम गुरुङ हिरा भन्नेलाई चिन्नुहुन्छ तपाईँ? उहाँले पनि फरक फरक विचार हो, दुई पक्ष के भन्नुभएको छ, सायद तपाईँले प्रेम गुरुङ हिरा हङकङबाट जस्तो छ, उहाँले पनि म्यासेज गरिराख्नु भएको छ। उहाँले पनि एकदम धेरै म्यासेज गरिरहनु भएको छ, मैले उहाँको म्यासेज पढ्न सकिनँ, धेरैजनाको म्यासेज आइरहेको छ। भने मान्छे त हाम्रो फरक चाहिँ सोच मात्रै हो भन्न खोजेको हो उहाँले, हामी मान्छे त एउटै हो होइन कि कसो हो बहिनी दिदी?
हजुर हजुर हजुर, त्यही हो।
त्यही हो नि होइन? हजुर अहिले के केटाको लुगा लाउँदा हजुर ट्याक्क केटा जस्तो देखिनुहुन्छ भने केटीको लुगा लाउँदा हजुर केटी जस्तै देखिनुहुन्छ। मान्छेको यो नर्मल नेगेटिभ सोच हो, किनभने पोजिटिभ थिङ्किङ राख्नुपर्छ, सबै उपयुक्त हुन्छ र सबै सही हुन्छ म भन्न चाहन्छु। किनभने तपाईँ मलाई यो सिमरन बहिनीसँग केही कुरा गर्न मन लाग्यो। बहिनी तपाईँ उहाँ के गर्नुहुन्छ बाहिर?
हजुर, म बाहिर इभेन्ट होस्ट गर्छु।
ओके, अनि तपाईँ त्यहाँ नेपालमा र त्यहाँमा कति फरक पाउनुभयो?
नेपालमा भन्नाले ट्रान्सजेन्डरहरूलाई चाहिँ नेपालमा त्यस्तो केही खाले त्यस्तो जबहरू पाउने अनि सोसाइटीमा अलिकति हुन्छ नि, अब ह्युमन राइट्सहरू छैन यहाँ होइन। इन्डिया र नेपालमा धेरै फरक छ, जमिन आसमानको फरक छ।
हजुर
इन्डियामा चाहिँ ह्युमन राइट्स छ ट्रान्सजेन्डरको लागि एकदम। इन्डियामा नभएर पनि हङकङ, युके, लन्डन, युरोप कन्ट्रीहरूमा पनि ट्रान्सजेन्डरलाई बेसरी राम्रो छ। तर नेपालमा त्यस्तो राम्रो जब नभएको कारणले होइन ट्रान्सजेन्डरहरूले चाहिँ अलिकति दुःख भोग्नु परेको छ, यति हो।
होइन, केही पनि दुःख छैन, don't worry सिमरन बहिनी। हरेक कुरामाथि भगवान्ले खटाउने हो र आफूले काम गर्ने हो। किनभने तपाईँहरू पनि आफू यस्तो छु भनेर बाहिर विदेशी नै होइन नि त, नेपालमा बसेर लड्ने हो, नेपालमा बसेर कर्म गर्ने हो। मैले तपाईँहरू जस्ता धेरैभन्दा धेरै भेटेको छु, मसँग फेसबुकमा पनि हुनुहुन्छ, धेरैजनाले त कमेन्ट पनि गरिराख्नु भएको छ। कोही आर्मीमा हुनुहुन्छ, कोही पुलिसमा हुनुहुन्छ, कोही चाहिँ सोसियल वर्कर पनि हुनुहुन्छ भने प्राय धेरै लेडिजहरू यस्तै हुनुहुन्छ भने पुरुष पनि हुनुहुन्छ। तर कसै न कसैको नाम भनेर मलाई उ गरिराख्नु जरुरत छैन। तर तपाईँहरूको पनि जिन्दगी हो, मेरो मात्रै होइन।
म मात्रै बाँच्ने अधिकार होइन, तपाईँको पनि हो, तपाईँहरूको झन् धेरै हो। किनभने हरेक मानिसहरूका कुरा सुन्दाखेरि हरेक मान्छेहरूले विकृतिले फैलिएको छ। किन भन्नुहोस् न, तपाईँहरू एउटा श्रीमानले 50वटा श्रीमती ल्याउँछ, अघि तपाईँले भन्नुभयो नि 70 वर्षका बुढाले 75 वर्षको बुढाले चाहिँ 16 वर्षे केटी लिएर चाहिँ यो नानी मिलाइदिनु पर्यो भन्दै चाहिँ धेरैजनाले चाहिँ के भन्छ यस्तो गरिरहेको छ। त्यो भन्दा त यो राम्रो हो नि, तपाईँहरूको आफ्नो मनको इच्छा हो नि, होइन र? मनको इच्छा नकार्नु भनेको पाप हो, ठुलो ठुलो पाप हो कि कसो? दिदीलाई केही कुरा बोल्न मन लागिरहेछ।
एकदम ठिकै हो त्यो कुरा चाहिँ तपाईँले भन्नुभएको, राम्रो पनि लाग्यो। कसैको कुरा नकाट्नु होइन, कसैले अर्कालाई होच्याएर पनि नबोल्नु, सबैलाई एउटै समान रूपले चाहिँ हेर्नुपर्छ, त्यो त्यत्तिकै समाज परिवर्तन हुन्छ भन्ने मलाई जस्तो लाग्छ।
सबै समाज परिवर्तन गराउने भनेको तपाईँको घर ठिक रहेछ, तपाईँको घर ठिक थियो र तपाईँ यो ठाउँमा हुनुहुन्छ। तर समाज भनेको कसैले कसैले काम गरेको, राम्रो काम गरेको सहन सक्दैन समाजले। तर यही समाजलाई परिवर्तन गराउन तपाईँ हामी नै लागि परेर अगाडि बढ्नुपर्छ।
एकदम।
तपाईँहरूले नै अगाडि बढ्ने हो। तपाईँले मैले बढे जस्तै तपाईँले पनि अगाडि बढ्ने हो। तपाईँहरू जस्तै हामी अगाडि बढ्यौँ भने सबै कुरा गर्न सक्छौँ। तपाईँहरू जस्तै हुन्छ नि, अब माता भनेको छ चुप्प लागेर बसेको छ भने मातालाई कसैले चिन्दैनन् कि कसो। म पनि प्रयासमा गएँ, म पनि गाउँ छर छिमेकको हात हेर्दै जिल्लाको हेर्न थालेँ, विभिन्न ठाउँको हेरेँ, काठमाडौँको ठुलो सहरमा गएँ, काठमाडौँबाट विभिन्न मिडिया विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट चाहिँ मान्छेहरूको चाहिँ भेटघाट भयो, भक्तजनहरूसँग मैले भेट्ने अवसर पाएँ। योबाट चाहिँ धेरैभन्दा धेरै भक्तजनहरूसँग जानकारी पाएँ। त्यस्तै मैले तपाईँहरू जस्ता भक्तजन भेटेँ, कोही चाहिँ महिला पुरुषबाट पीडित भेटेँ, कोही त पुरुष महिलाबाट पीडित पनि भेटेँ, कति त रुने पनि भेटेँ। मैले अघि पनि रुने धेरैले म्यासेज गरिराख्नु भएको थियो। तपाईँहरूसँग त म बिहान बिहानैदेखि कनेक्सनमा छु, बिहान बिहानै मेरो घरमा आइदिनु भयो। यो गर्मी ठाउँमा तपाईँलाई निकै गाह्रो भएको होला, तपाईँहरूको आफ्नो ठाउँ जहाँ पनि त नयाँ ठाउँमा गएपछि धेरै गाह्रो हुन्छ। आज माताजीको दिनभरि घरमा बस्दा बोरिङ फिल भएको छ।
होइन
सिमरनलाई चाहिँ बोरिङ फिल भइरहेछ कि?
होइन, मलाई बोरिङ फिल भएको छैन, म हजुरसँग भेट्न पाएर धेरै खुसी लागेको छ।
सिमरन, तपाईँलाई मसँग भेट्नुको ठुलो रहस्य के हो, अथवा मलाई भेटेर यो किसिमले म खुसी भएँ भन्ने कुरा केही छ?
भन्नाले अब तपाईँसँग पहिला फोनमा कुरा गर्दा पनि अब यस्तो राम्रो नराम्रोहरू हजुरले मलाई सिकाउनुहुन्थ्यो, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा नराम्रो। म हजुरको स्टेप फलो गर्थेँ, स्टेप फलो गरेर मलाई राम्रो पनि भएको थियो, तर अचानक आज आएर मलाई अलिकति नराम्रो हुन पुग्यो होइन।
हजुर,
अनि त्यही भएर मैले चाहिँ हजुरलाई खोज्दै आएको कारण चाहिँ यो हो। तर हजुरले भनेको बाटोमा चाहिँ म हिँड्छु। I'm ready for that.
Okay. अनि तपाईँको आमालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना छ। तपाईँको आमालाई मैले तपाईँसँग कुराकानी गर्दा आमालाई समस्या छ भनेर पनि भनेको थिएँ, नभन्दै तपाईँको आमा अचानक त्यस्तो बिरामीमा पर्नुभयो, एउटा हात खुट्टा चल्दैन भन्ने छ, तपाईँ दुःखी हुनुहुन्छ।
धन्यवाद।
घरको जेठो छोरी, पहिला छोरा भए पनि अब तपाईँको एउटा भाइ होइन, भाइलाई पनि धेरै धेरै सम्झना छ। अघि म तपाईँको भाइसँग पनि कुराकानी गरिसकेँ। जेठो सन्तानलाई धेरै नै गाह्रो हुन्छ, चाहे छोरा चाहे छोरी होइन, म पनि घरको जेठै हो, त्यही भएर जेठो सन्तानलाई एकदमै समस्या आउँछ र गाह्रै छ। अनि यता दिदी हजुर पनि जेठै सन्तान हो होइन, तपाईँले पनि भाइ बहिनी पढाइरहेको छु, मैले 15-16 हजारको जागिर खाएर आफ्नै एउटा अफिस छ भनेर पनि भन्नुभएको थियो।
हजुर,
कति गाह्रो छ दिदी है जिन्दगी।
एकदम गाह्रो छ।
अनि सिमरनले भन्दै हुनुहुन्थ्यो, ए सिमरन होइन नाम खालि झुकिन्छु त मैले, सिमरनले चाहिँ उता म बाहिर उता नेपाल बाहिर लान्छु, उहाँ त एकदम राम्रो हुन्छ, यस्तो मान्छेहरूलाई राम्रो रेस्पोन्स गर्छ भनेर चाहिँ के यहाँ रेस्पोन्स नगरिएको छ र?
भन्नु
यहाँको राष्ट्रले, यहाँको नेपालले तपाईँहरू जस्तोलाई
यस्तो मेरो सोल्टिनाले भन्नुभएको चाहिँ यस्तो मेरो एउटा दुःख गाह्रो बुझेर चाहिँ मलाई चाहिँ यहाँभन्दा अलिकति इन्कम धेरै उहाँ कमाइन्छ होइन, किन हामी चाहिँ यहाँ नेपालमा बसेर अब थोरै पैसा कमाउने उतै जाऊँ नि तिमी भन्नुभएको। त्यस कारणले गर्दा म पनि जाने सोचमा छु, किनकि अलिकति मलाई पनि यस्तो गाह्रो परेको बेला जसलाई पनि अलिकति स्रोत जहाँ बढी हुन्छ त्यसमै मान्छे ढल्किन्छ, त्यस्तै नै हो मलाई लागेको चाहिँ।
पैसा नभई मान्छे बाँच्दैन। हिजो तपाईँ आउँदा पनि टिकट गरेरै आउनु पर्यो, जाँदा पनि टिकट गर्नु पर्यो।
हजुर हजुर,
म फलानु हो मलाई लगिदेऊ न भन्दा त्यसले लग्दैन, हो कि होइन भन्नुहोस् त। बरु भविष्यवाणी हेराउन लौ न माताजी मलाई यस्तो छ है भन्दा ओके भनेर मैले भने तपाईँहरूले पनि कुरा बुझ्नुपर्छ। कुनै पनि पसलमा गएर चाहिँ सपिङ गर्न जाँदाखेरि 5000 भन्यो भने 2000मा दिन्छस् भनेर अर्कासँग दलाल काम गर्नु हुँदैन। यो हेराउने देखाउने काममा चाहिँ त्यस्तो छैन, नियम राखिएको हो, चाहे राख्न मन छ राखे हुन्छ, नराखे सकिँदैन भने राख्नै पर्छ भन्ने पनि छैन। तर कति भक्तजनहरूको आरोप दुःख कष्ट भोग्दै म यो ठाउँमा छु कि, तर हरेक मान्छेहरूलाई मान्छेले मान्छेलाई चिन्न सक्नुपर्छ। एउटा मान्छेले वाहियात भिडियो भनेर पनि म्यासेज गरिरहेछ, त्यस्तो मान्छेलाई के भन्नुहुन्छ? त्यो मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? के होइन उसलाई हामीले के उसो
त्यस्तो मान्छे त आफू फरवर्ड छ नै, उसले आफूले पनि त्यही नै अरूलाई पनि त्यही सन्देश दिन्छ। ऊ आफू सक्षम भएको भए उसले उसलाई अरू त्यही भन्ने थियो।
ओके हेर्नुहोस् न कस्तो कस्तो मान्छेको जन्म पनि भएको होला, आफै तपाईँ बुझ्नुहोस् त।
हजुर
होला वाहियात भिडियो उसलाई के हामीले डिस्टर्ब केही गरेका छौँ र?
छैन,
मेरो फेसबुक हो, तपाईँको फेसबुक हो, तपाईँको नाम छ, तपाईँको भिडियो छ, म बोलिरहेको छु, हो कि होइन?
हो
यस्तो मान्छेहरूलाई पनि समाजले छिटोभन्दा छिटो कारवाही गरोस्, म यति मात्रै चाहन्छु।
एकदमै
किनभने फटा मान्छेलाई समातेर चाहिँ सर्वेन्द्र खनालले मात्रै सक्नुहुन्छ। सर्वेन्द्र खनाल दाईलाई पनि सम्झिन पुगेँ, प्रहरीमा एकदमै राम्रो मान्छे नै सर्वेन्द्र खनाल दाई, उहाँले धेरै राम्रो होइन, उहाँ जस्तो राम्रो र असल मान्छे त मैले देखेकै छैन।
उहाँ एकदम मेहनती र इमान्दार हुनुहुन्छ। हजुर,
उहाँले नै हो कारवाही गर्ने यस्ता फटा मान्छेहरूलाई।
उहाँ एकदम राम्रो हुनुहुन्छ।
अघि एउटाले फोन गर्यो, फोन रेकर्ड गरेर बोल्ने कामै छैन, हेराउन कति चार्ज लाग्छ, मेरो चार्ज यति हो। अब बाहिरबाट आउन पनि त 1-2 लाख त खर्च लागिहाल्छ, खाडी मुलुक भए पनि 80-90 हजार त लागिहाल्छ। अब नर्मली यति $100 चार्ज हो मेरो भन्दाखेरि राम्रो बोले त त्यसलाई फ्रीमा पनि त हेरिदिन्थेँ होला नि म, होइन? नचाहिने कुरा बोलिराख्नु कुनै जरुर छ र? मेरो बहिनीले फोनमा बोलिरहेको थियो, ल राखिदेऊ काटिदेऊ भने, मेरो बहिनीहरू विद्यार्थी हो, पढ्न उनीहरू बोल्न त्यति जान्दैन, भर्खर 11मा पढ्ने बच्चाले कस्तो बोल्छ भन्नु न।
छैन
रेकर्ड गरेर हरेक मान्छेको यो एकदम ऊ छ कि हजुर विकृति, र यो विकृतिलाई सिमरन अनि दिदी के भन्न चाहनुहुन्छ? दुवैजनाले यो विकृतिहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालमा चाहिँ विकृति धेरै नै छ।
यो छाडापन एकदमै बढी छ, छाडातन्त्र के भन्नुहुन्छ छाडातन्त्रलाई?
यो हजुर हजुर, यो छाडापनलाई चाहिँ अब मान्छेहरू यति एजुकेटेड भएर पनि यस्तो विकृति फैलाउनु राम्रो कुरा होइन। अरू कन्ट्रीहरूलाई हेरेर कति वेल डिपेन्ड भएको छ सबैजना एजुकेसनमा, जबमा, हर चिजमा। नेपालमा खालि त्यस्तो केही पनि छैन, सबै पढे लेखेको छ र पनि उनीसँग न बोल्ने तमिज हुन्छ न केही हुन्छ होइन। सबैले यस्तै नराम्रो कुरा बोल्ने अनि यसरी घुम्ने फिर्ने, जस्ट नेपालमा भनेको यस्तै नै छ नेपालमा। त्यही भएर हामी अब नेपालमा पनि हामीलाई त्यति राम्रो जब छैन, केही छैन, त्यही भएर पनि हामीलाई आफ्नो मातृभूमिलाई छोडेर जाने कसैलाई पनि मन हुँदैन। सबैको आफ्नो आफ्नो एउटा बाध्यता र मजबुरी हुन्छ। म यति नै भन्छु।
ओके धनिमाजी, तपाईँ यो विकृति र समस्या परेरै अर्को आफ्नो देश छोडेर बाहिर बस्नुभएको बहिनी।
हजुर,
ओके सिमरन बहिनी, अब हामी कहिले भेट्छौँ फेरि? शुभ यात्रा म भन्न चाहन्छु तपाईँलाई।
धन्यवाद।
एकदम राम्रो मान्छे तपाईँलाई मैले भेटेँ, तपाईँ र हाम्रो सम्बन्ध सधैँभरि रहिरहोस्, म यही शुभकामनाको साथ तपाईँ र मेरो कुराकानी सधैँ भइरहोस्, यो पनि म तपाईँहरूलाई भन्दै यता दिजु तपाईँलाई केही कुरा बोलौँ बोलौँ लागिरहेछ, समाजमा यस्तो कुरा म बोल्छु भन्ने लागिरहेछ, तपाईँलाई के बोल्न मन लागिरहेछ?
हजुर हजुर, म हजुरलाई फोन गरिराख्छु टाइम मन।
तपाईँ त राजनीति पनि गर्नुहुँदो रहेछ, एमालेको कार्यकर्ता पनि हुनुहुँदो रहेछ। मैले पनि भने राजनीति गर्दा ए म राजनीति नै गर्छु भनेर पनि भन्नुभयो, तपाईँले एमालेमा हुनुहुँदो रहेछ, कम्युनिस्ट पार्टीमा हुनुहुँदो रहेछ। फेरि अघि सोध्दै हुनुहुन्थ्यो उहाँले हिन्दू राष्ट्र र राजतन्त्र कहिले आउँछ भनेर पनि सोधिराख्नु भएको थियो। खुसी लाग्यो यस विषयमा पनि, हिन्दू राष्ट्र त नेपालै हो, त्यही भएर सोध्नु त परि नै हाल्यो, तर तपाईँ त कम्युनिस्ट हो र पनि सोध्नुभयो, खुसी लाग्यो। अरू केही छ भन्नुपर्ने?
अब केही पनि छैन। जति पनि यो भिडियो सबै मेरो साथीभाइ अथवा अरू दिदीबहिनी दाजुभाइले हेर्नु भएको छ होइन,
तपाईँहरू जस्तै साथीहरू मेरो थुप्रै हुनुहुन्छ, समलिङ्गी अनि के अनि चाहिँ तेस्रो लिङ्गी उहाँहरू हुनुहुन्छ।
हुनुहुन्छ भने सबैले हेरिनु भएको छ। अब के कस्तो लाग्छ तपाईँलाई यो आजको यो भिडियो, हामीले बोलेको कुराहरू तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्छ तपाईँहरूले राम्रो भनिदिनुहोस्, नराम्रो छ भने पनि नराम्रो भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन।
नराम्रो के भएर होइन, एकैछिन दिजु, नराम्रो चाहिँ के भएर तपाईँले उनीहरूलाई डाइलग दिनुभयो कि नराम्रो शब्द बोल्नुभयो कि होइन?
जस्तै अघि तपाईँले भन्नुभयो
भगवान्ले जे दिनुभयो त्यो काम तपाईँले गरिराख्नु भएको छ नि तपाईँ।
एकदम अघि हामी यसरी हामी एक दुई एकअर्कामा हामी चाहिँ यसरी आत्मविश्वास गरेन हामी यो ठाउँमा आइपुगेसम्म यसरी कुरा गरेको छौँ।
ओके
आएर भिडियो भनेर आउँदा त्यो मान्छेको नेगेटिभ सोच हो नि त, उसको
होइन, त्यो जो मान्छे फटा हो त्यसले मात्रै नराम्रो कमेन्ट गर्छ।
अब ऊ जस्तो उसको सोचाइ जस्तो छ, उसको जति thinking sense of humour छ, उसले त्यति मात्र सोच्छ नि त। अब उसको सोचाइ नै त्यस्तै छ त उसले त्यस्तै नै भन्ने भयो। अब त्यहाँ त्यत्रो अनलाइनमा त्यत्रो थुप्रैजना हुनुहुन्छ, हेर्नु भएको छ, कमेन्ट गर्नु भएको छ, त कसैले पनि त्यस्तो नेगेटिभ सेन्सले गर्नु भएको
तर एउटा मान्छेलाई बोल्न कसरी आएको होला होइन? आफै बुझ्नु न तपाईँको जिन्दगी हो, मेरो जिन्दगी हो, कसैले कसैलाई बोल्नुपर्ने कुनै अधिकारै छैन नि, होइन त?
आवश्यकता छैन।
छैन।
भन्नुहोस् त।
हजुर
तर यो चाहिँ गरी खान नसकेर पनि बोलेको हुन्छ, जो छाडा प्रवृत्तिको मान्छे हुन्छ, समाजबाट घृणित हुन्छ, त्यो मान्छेले मात्रै त्यस्तो कुरा बोल्छ।
हुन्छ,
ओके, र त यति खत्तम मान्छे, यति निच मान्छेले बोल्छ कि
हजुर,
धरतीको बोझ
त्यो धरतीको बोझ पनि भनि नहालौँ, समाज घर परिवारबाट घृणित मान्छेले नै त्यस्तो कुरा बोल्छ, जो त्यसलाई पढ्नै आउँदैन, जो त्यो मनपरी छाडा तन्त्रमा काम गर्छ, त्यस्तोले मात्रै यो कुरा बोल्छ। किन राम्रो मान्छेलाई त तपाईँ हामी मान्छेले त संयम भएर समाजका विकृतिहरूलाई समस्याका समाधान कसरी गर्ने भन्ने विषयमा लाग्नु पर्यो नि त।
हो,
तपाईँहरू पनि मान्छे हो कि तपाईँहरूलाई चाहिँ जे पाए त्यही भन्ने? हिजो गाडीमा चढ्ने बेला के भन्यो अरे एउटाले, तपाईँले धन्नै पिटिदिनु भयो।
यस्तो मान्छेले किन चढाएको गाडीमा कसले लिएर आएको यस्तोसम्म भन्यो। आखिर पनि त्यही पैसा तिरेको, हामीले पनि त्यही पैसा तिरेको, कुनै त्यसको प्राइभेट बाबुको गाडीमा चढ्न त गएको थिएनौँ हामी।
हेर्नुहोस् त ल
यस्तो खालको कस्तो कन्सेप्ट छ, मैले कराइदिएँ त्यसलाई पनि मैले।
ल हेर्नुहोस् त, होइन कराउने होइन हजुर, पिट्नै पर्ने हुन्छ।
त्यस्तो गरेको
ओके, म पनि हात हेराउन आउँछ, रक्सी खाएर आउँछ, तपाईँको पैसाको रक्सी खाएको हो र मैले मलाई थर्काउनुहुन्छ?
हजुर
ल हेर्नुहोस् त, मसँग त्यस्तो धम्की र डायलग दिन्छ। ए भाइ रक्सी खाने मान्छे यहाँ मकहाँ आउनु हुँदैन, आफै कुरा बुझ न भन्दा तपाईँको के, तपाईँको बुवाको खाएको छ कि तपाईँको खाएको छ कि बढी बोल्नुहुन्छ अरे। ल हेर्नु मलाई भनेपछि फोन आउँछ, अनि फोन आउँछ तिमी भाइ बढी नबोल, मेरो मात्रै कुरा सुन न, तिमी चाहिँ मलाई साँच्चै नै हेराउने हो भन्यो भने मेरो कुरा सुन्नुहोस् न पहिला, मेरो गर्लफ्रेन्ड छ त्यो मिलाइदिनु पर्यो। ल हेर्नुहोस् न कसरी मिलाउने मैले नहुने कुरालाई, हो कि होइन भन्नुहोस् त।
कुनै लमीको एउटा दोकान खोलेर बसेको भए पनि मिलाउने मान्छे त।
अचम्म लाग्छ। ल हेर्नुहोस् न, म दोकान खोलेर पसलमा बसेको चाहिँ यो सामान चाहिँ मलाई मिलाइदिनु पर्यो, मलाई मिलाइदिनु पर्यो भने जस्तो सिमरनलाई भोक लागे जस्तो छ अनि गलेको जस्तो पनि छ। सिमरनले मलाई अघिदेखि दर्शन दर्शन भने छिन्, सिमरनले छन् भन्ने भनेछु होइन बहिनी। एकदमै शुभकामना छ बहिनी, तपाईँले सोचेको कुरा सबै सफल होस्, आमालाई एकदमै राम्रो होस्, तपाईँको आमालाई।
तपाईँको आशीर्वाद छ। Thank you so much Mataji, thank you so much.
तपाईँको आमा चाहिँ आइसियुमा हुँदा पनि मलाई सम्झेर आउनुभयो।
हामी जति टाढा भए पनि हमेसा हामी साथ रहनेछौँ। म हजुरलाई सधैँभरि हजुरलाई सम्झिनेछु, फोन पनि गर्छु। I will miss you too much.
Thank you बहिनी, thank you. र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी। एकैछिन बस्नु होला। विशाल जङ छेत्रीले लोकेसन पाउन भन्नुभएको छ, इटहरी हो। 9842217162मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने उत्तम अधिकारीले पनि नमस्कार दिदी भनेर भन्नुभएको छ, नमस्कार भने पुरी श्रीकृष्णले मानवको जय होस् भन्नुभएको छ। ओके, कसैलाई भन्नुभएको होला। अनि अप्सरा आचार्यले पनि नमस्कार Darshan, I miss you love you भन्नुभएको छ मेरो दिदीले फ्रान्सबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि दिदी नमस्कार छ। र आज व्रत बसेर अमेरिकातिर रहने अन्य देशमा रहेर जो एक दिन ढिला भएर समस्या परेर नेपालभन्दा फरक डिफरेन्स भएको टाइममा जो व्रत बस्नु भएको छ उहाँहरूलाई श्रीमानको लागि अथवा हुनेवाला उहाँको बोयफ्रेन्डको लागि अथवा हुनेवाला श्रीमानको लागि व्रत बस्नुभएको छ, उहाँहरूलाई आफ्नो इच्छा पुरा होस्, तपाईँ व्रत बसेको कुरा सबै पुरा होस् भन्दै आशीर्वाद दिन्छु भने सरो महत कुँवरले पनि दर्शन माताजी भनेर भन्नुभएको रहेछ भने केशव बसगाईले पनि नमस्ते माताजी भन्नुभएको छ भने सुजता निरौला पोखरेलले पनि नमस्ते माताजी भन्नुभएको छ भने कमल केडीले चाहिँ दर्शन हजुर भन्नुभएको छ। अस्मिता थापाले पनि माता नमस्कार भन्नुभएको छ भने तपाईँको मिस्टेक म्यासेज आएको छ। अनि सुजिता खतिवडाले नमस्कार माताजी अहिले कहाँ हुनुहुन्छ भनेर भन्नुभएको छ। म काठमाडौँभन्दा बाहिर छु, इटहरी सुनसरीमा छु। दाहाल ईशाले ईशा दाहालले पनि काठमाडौँबाट दर्शन भन्नुभएको छ भने सुषमा रिमाल बजगाईले पनि नमस्कार दर्शन माताजी भन्नुभएको छ। मन्जा रेग्मीले पनि नमस्कार भन्नुभएको छ, कति राम्रो नाम रहेछ, नमस्कार तपाईँलाई पनि। अनि रिजन थापाले पनि ओके छ त भाइ भनेर गीत गाउने, त्यो गीतमा ऊ गर्ने ओके छ त भाइलाई पनि रिजन थापाले पनि हेरिरहेको रहेछ, भाइलाई पनि मिस you. र विनोद आचार्यले पनि गुड स्टेटमेन्ट भन्नुभएको छ भने रिजन थापाले नमस्ते माताजी भन्नुभएको छ भने मिना श्रेष्ठले पनि नमस्कार माताजी भन्नुभएको छ। दिदी इटहरीबाट सम्झिराख्नु भएको छ, तपाईँ नआएर अलि सुन्ने भयो नि त, व्रत राम्रैसँग बस्नुभयो होला भन्ने लागिरहेछ। सगुन रिमाल पराजुलीले पनि नमस्कार भनेर भन्नुभएको छ नि रोजी स्काईले जर्मनबाट नमस्कार भन्नुभएको छ भने मुना खनालले पनि नमस्कार भन्नुभएको छ। विशाल जङ छेत्रीले केटिएम कहिले फर्किनुहुन्छ भन्नुभएको छ, टुङ्गो छैन। शर्मिला लामाले पनि दर्शन माताजी भन्नुभएको छ भने गोमा पोखरेल दाहालले पनि दर्शन माताजी भन्नुभएको छ। किरण सिग्देलले माता प्रणाम जर्मनीबाट हजुरलाई धेरै धेरै सम्झना छ भन्नुभएको छ, धेरै धेरै सम्झना दिदी नेताजी। अनि अस्मिता घिमिरेले नमस्कार I love you भन्नुभएको छ नि। उद्धव आचार्यले माताजी अहिले कता हुनुहुन्छ भन्नुभएको छ, इटरीमा छु। सुशीला सापकोटाले पनि नमस्कार भन्नुभएको छ नि। रामचन्द्र पोखरेलले नमस्कार माताजी भन्नुभएको छ भने रिजन थापाले ह्याप्पी तिज माताजी भन्नुभएको छ नि। शिव वाग्लेले नमस्कार माताजी भन्नुभएको छ। निता बुढाथोकीले पनि माताजी नमस्कार, इटरी कुन ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। हलगडामा छु, हलगडाबाट ट्याक्क पूर्वबाट चुलो बनाउने फ्याक्ट्रीको ट्याक्कै साइडमा बस्छु म, मेरो घर यहीँ छ, यहाँ केही समय हुन्छु म, बिरामी छु, बिरामी भए पनि बोलीमा मात्रै यति छ। भने सीता श्रेष्ठले नमस्कार दर्शन माताजी भनेर भन्नुभएको छ। एकजना परेको बेला हेल्प नगर्ने माता अरे लौ न म्यासेज गर्नु, कस्तो के पर्यो, तपाईँ जस्ता हजारौँलाई पर्छ, म एकजनाले कसरी भ्याउँ, लाखौँलाई पर्छ, आउनुहोस् न म कहाँ भेट्न। मिनाले बहिनीहरूलाई पनि नमस्कार भन्नुभएको छ। अनि पुष्पा घलेले नमस्कार माताजी, माताजीको जय होस् भन्नुभएको छ नि। ज्योति श्रेष्ठले नमस्कार, केटिएम कहिले आउनुहुन्छ भन्नुभएको छ। केटिएम चाहिँ कहिले हो टुङ्गो छैन, म बिरामी भएर रेस्टमा छु, त्यसैले केटिएमको टुङ्गो छैन भनेपछि अब कुरो बुझिसक्नुभयो होला, अलि रेस्टमै छु म, बिरामी नै छु। त्यसैले अब तपाईँहरू हजारौँ अगाडि पनि म्यासेज लाइक कमेन्ट सम्पूर्ण गए होइन। अनि उत्तम अधिकारीले ढिलो भएछ हेर्न दिदी भन्नुभएको छ, अगाडिदेखि नै हेर्दा पनि हुन्छ नि भाइ, राम्रो राम्रो कुराकानी छ। हाम्रो समाजमा जुन परिवर्तन ल्याउने, समाजलाई अगाडि बढाउने खालको जो दुईजना दिदी बहिनीहरू पनि मैले भेटेको छु, हरेक समाजमा लुकेर रहेका पीडाहरू लुकेर रहेर समाजमै त्यत्तिकै सेलाएर जाने त्यस्ता समस्याहरू हुन्छन् कि ती समस्याहरूलाई कसरी अगाडि बढाउने त्यस्तो उसमा हुनुहुन्छ यो दुईजना दिदीहरू चाहिँ। उहाँहरूलाई लाज लाग्दैन, डर लाग्दैन। उहाँहरू पहिला चाहिँ छोरा मान्छे, अहिले छोरी मान्छे त्यति भन्न झुकाउनुहुन्न, किनभने आफूभित्र रहेको पावरलाई पनि उहाँहरू अगाडि देखाएर समाजका लागि अगाडि हिँडेर धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ। उहाँहरूसँगै म कुराकानी गरेकी हुँ, अन्यथा अरू कसैसँग पनि होइन है। अनि दिपिका रिमाल थापाले पनि नमस्कार भनेर पनि भन्नुभएको रहेछ। भने चाहिँ अब यहाँ चाहिँ दुईजना दिदी बहिनीसँग मेरो भेटघाट भइरहेछ। दिपिका दिदी, तपाईँले पनि यस्तो सामाजिक कुराहरूलाई मन पराउनुहुन्छ, उहाँहरूसँग फेरि हाम्रो काठमाडौँमा भेट हुन्छ भन्ने बाचाको साथ म तपाईँहरूसँग मेरो मोबाइलमा पनि ब्याट्री लो भनेर पनि देखाइसकेको कारण म केही घन्टा लोड सेडिङ भएको थियो इटरीमा, त्यही भएर चाहिँ तपाईँहरूसँग म कन्ट्याक्ट गर्न सकिनँ, धेरै बोल्न सकिनँ। र कोरियाबाट हो, हजुरको मोबाइल नम्बर दिनुहोस् न भन्नुभएको रहेछ तपाईँले। 9842217162 मेरो फेसबुक आइडी नै यही हो, तपाईँले यसमा पनि कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ भने ज्योति श्रेष्ठले हजुरको सुस्वास्थ्यको कामना गर्दछु भन्नुभएको छ। ठिक छ दिदी, सम्पूर्णको सुस्वास्थ्यको कामना गर्दा गर्दै मलाई एकदम ठिकै भएको जस्तो लागिरहेको छ भने रामकृष्ण अधिकारीले पनि हेरिराख्नु भएको छ। कविता खड्काले डेनमार्कबाट पनि जोइन गर्नुभएको छ, हेरिराख्नु भएको छ। I miss you माताजी भन्नुभएको छ। कलाकार एक्टर कविता खड्का के पहिला हेर्नु भएको थियो होला टेलिफिल्ममा।
अँ।
उहाँ एकदम हेल्प, मलाई एकदम माया गर्ने, एकदम हुन्छ नि असल मान्छे लाग्छ मलाई। दिपिका रिमाल थापा पनि एकदम राजनीति गर्नुहोस् दिदी, धेरै राम्रो हुन्छ भनेको छु मैले दिदीलाई। दिदी पनि सोसियल आफ्नै स्कुलहरू खोलेर बस्नु भएको छ, संसार सेवा गर्नुभएको छ भने अनिता नेउपाने गिटारले पनि मलाई सम्झिनु भएको छ, मेरै दिदीबहिनी हुनुहुन्छ भने सुजिता खतिवडाले पनि सम्झिनु भएको छ। पुनम थापाले अमेरिकाबाट दिदी हुनुहुन्छ, उहाँले पनि सम्झिराख्नु भएको छ। धेरैजनाको म्यासेज त अगाडि गइसक्यो, मेरो चाहिँ पढेन भन्नुहुन्छ होला, जे आँखा अगाडि छ त्यही त पढ्ने हो नि मैले। निस्ता गिरीले युकेबाट सम्झिनु भएको रहेछ, निस्तालाई पनि धेरै धेरै सम्झेको छु। म इटरीमा छु, दिदीलाई सम्झिन कल गर्न लगाइदिनु होला, म यो पनि जानकारी दिन्छु। र यहाँ बहिनी चितवन जाने दुईजना, यो सिमरन र अर्को दिदीलाई अञ्जली मगर थापा मगरलाई पनि म शुभकामना र शुभ यात्रा भन्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। फेरि पनि भोलि भेटौँला। हस्त नमस्ते, शुभ टाइम, ह्याप्पी तिज, शुभकामना। आफ्नो चाडपर्वलाई राम्रोसँग मनाऊ, विकृतिको रूपमा नमनाऊ। जाँड रक्सी खाएर छाडा बोल्दै हिँडेको बाटो बाटोमा सुनिन्छ, कराएको सुनिन्छ, यस्ता कुराहरूलाई मान मर्यादा इज्जत अनुसार बस्नुहोला भन्दै सम्पूर्ण व्रत बस्नुहुने सम्पूर्णलाई अमेरिकामा रहनुहुने र विभिन्न देशमा रहेर ढिला सुस्ती भएकामा सम्पूर्णलाई शुभकामना दिँदै मनबाट व्रत बस्नुहोला। भोको व्रत बसेर पेटमा भोकै मरे या मलाई गाह्रो भयो म व्रत बसेको छु भनेर मनबाट बाहिर कुरा निकाल्नुभन्दा बरु मनबाट बस्नुहोला, केही खाँदाखेरि फरक नपर्छ, नपर्ने नै हो भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
कहाँ सुतेको छ बाबु? जानु हुँदैन त उता। बाबु जानु हुँदैन।
छोटो टाइम तपाईँहरूसँग लिँदै यहाँ मलाई भेटाउन आउनुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्दै, मलाई जसले सम्झिनु भएको छ सबैजनालाई नमस्कार भन्दै आज मैले यो लिएको सानो भिडियोबाट तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याक पनि दिन सक्नुहुन्छ।
आऊ।
तपाईँहरू जस्तै धेरैभन्दा धेरै भक्तजनसँग लिने गर्छु, उहाँहरूसँग चाहिँ मेरो इच्छा नै थियो, पक्का पनि रियली इच्छा थियो कहिले आउने, कहिले भेट्ने अनि कहिले चाहिँ लाइभमा कुराकानी गर्ने भनेर उहाँहरूसँग लिँदै म तपाईँहरूसँग धेरैजनाको I love youको पिक्चर आइसकेको छ। तपाईँहरूलाई लगभग हजारौँको I लभको पिक्चर आइरहेछ, I love you भनेर भनेपछि तपाईँलाई धेरै धेरै माया गर्नुभएको छ। यो शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार बहिनी, नमस्कार दिदी, शुभ यात्रा, have a nice journey, okay bye, take care, good evening, bye bye.